र उहाँहरूलाई साथ दिनुहुनेछ। आउनु सबको भजन हाम्रो सम्पूर्ण अतिथिज्यूहरूलाई। हरि म त लाउँछु रुद्राक्ष माला, स्वधर्मलाई छोड्दिन ज्यान जाला। हे म त लाउँछु रुद्राक्ष माला, स्वधर्मलाई छोड्दिन ज्यान जाला। म त लाउँछु रुद्राक्ष माला, स्वधर्मलाई छोड्दिन ज्यान जाला। हे स्वधर्मलाई छोड्दिन ज्यान जाला। जय कोटी हो। सनातन धर्म हाम्रो हिन्दू राष्ट्र हाम्रो, सनातन धर्म हाम्रो हिन्दू राष्ट्र हाम्रो, मुक्तिनाथ हाम्रो हजुर पशुपति हाम्रो, मुक्तिनाथ हाम्रो हजुर पशुपति हाम्रो। हे म त लाउँछु रुद्राक्ष माला, स्वधर्मलाई छोड्दिन ज्यान जाला। हे म त लाउँछु रुद्राक्ष माला, स्वधर्मलाई छोड्दिन ज्यान जाला। हे स्वधर्मलाई छोड्दिन ज्यान जाला। सबैले हात माथि गरेर ताली बजाउनु होला। जय कोटी हो। ओहो। यही देशमा 33 कोटी देवताको बासा, यही देशमा 33 कोटी देवताको बासा। हिन्दू धर्म हाम्रो धर्म नगर्नु है नासा, हिन्दू धर्म हाम्रो धर्म नगर्नु है नासा। हे म त लाउँछु रुद्राक्ष माला, स्वधर्मलाई छोड्दिन ज्यान जाला। हे म त लाउँछु रुद्राक्ष माला, स्वधर्मलाई छोड्दिन ज्यान जाला। हे स्वधर्मलाई छोड्दिन ज्यान जाला। हो कि होइन हो? जय हो।
लाउँछु रुद्राक्ष माला, स्वधर्मलाई छोड्दिन ज्यान जाला। चलचित्रका गीतहरूको अभिनय त देखेका थियौँ, सयौँ म्युजिक भिडियो हेरेको पनि हो, तर अन्यभन्दा भजनमा अझ गजबले नाच्नु हुँदो रहेछ। एकपल्ट जोरदार तालीसम्म सुन्दर भजनमा नृत्य हाम्रो पल शाहलाई विशेष सम्मान व्यक्त गर्दै यति बेला हिरा बहादुर थापा, नन्दकुमारी थापा लगायत सम्पूर्ण परिवारजनले रु 25,005 प्रदान गर्नुभएको छ। यहाँलाई सम्मानको लागि म विशेष आग्रह गर्दछु। र सँगसँगै आदरणीय महानुभावहरू, एउटा ऐतिहासिक घोषणापछि हामीले विशेष महत्त्वपूर्ण वचन पनि राख्नेछौँ। नेपाली चलचित्र जगतको एउटा नायक जसले समाज रूपान्तरणमा असाध्यै महत्त्वपूर्ण भूमिका र असाध्यै लोकप्रिय, जसले कोभिडको बेलामा लाखौँ जनलाई जीवन बाँच्नका निम्ति प्रेरणा जगाउनु भयो। पलजी अगाडि आउनुहोस् त एकचोटि। पल शाह, पल शाह नामै काफी छ। र जसले कोभिडको बेला सबैलाई सहयोग र साथ दिनुभयो, एकातर्फ चलचित्रको माध्यमबाट समाज रूपान्तरण र प्रत्यक्ष आफै अक्सिजन सिलिन्डर बोकेर जनजनको बिचमा जाने कोही नेपाली नायक छ भने पल शाह हो भन्ने कुरा त्यति बेला प्रमाणित भएको छ। त्यसैले आज ती बालबालिकाहरू, त्यो असहाय बालबालिकाहरूको जीवनसँग हामीले पनि सम्बन्ध जोड्नुपर्छ, तिनलाई बाँच्ने प्रेरणा हामीले जगाउनुपर्छ भनेर पल शाहले 82 जना बाबु नानी मध्ये एकजनाको अभिभावक बनेर रु 1,01,100 प्रदान गर्नुभएको छ। हामी सबैको ताली दुई हात माथि उचाली उचाली उहाँलाई सम्मानको लागि आग्रह गर्दछु।
जय होस्,
साँच्चै साँच्चै तपाईँको यो महानता, त्यो हृदय यति विराट रहेछ।
जय होस्।
श्रद्धेय माताजीलाई साक्षी राखेर यो महान कार्यलाई अगाडि बढाउनका निम्ति ठुलो प्रेरणा जगाउनु भएको छ। माताजी अग्रभागमा आइदिनु होला, विशेष सम्मान छ। र आमालाई, आमा सीता मल्ल शाह यस्तो पुत्र रत्न जन्माउनु जहाँ असहाय बालबालिकाको लागि म अभिभावक बन्छु भनेर 1,01,000 प्रदान गर्ने पल शाहको लागि हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मान। साँच्चै साँच्चै आमा साँच्चैको छोरा जन्माउनु भएको रहेछ। असहाय बालबालिकाको त्यो पीडा उहाँले पनि खप्न सक्नुहुन्न। त्यसैले भवन निर्माण गर्दाखेरि केही न केही लागोस्, ती बालबालिका मध्ये एउटाको म अभिभावक बन्छु भन्ने जुन उहाँले साहस गर्नुभयो, हामीलाई प्रेरणा जगाउनु भयो। एकपटक आमा छोरा दुवैजनालाई दुई हात माथि उचाली उचाली सम्मानको लागि आग्रह गर्दछु। माताजीको एउटा भजन पनि छ, हामी केही बेरपछि भजन, केही एक लाइन भजन यहीँ जोड्नुहुन्छ आमाले, एक लाइन भजन यहीँ जोडिहाल्नुहुन्छ। ल माताजीको भजन जोड्नुहोस् आमा। र सीता आमाको लागि एउटा जोरदार ताली सम्मान।
सबैलाई नमस्कार। देवी प्रतिभा बाजेलाई नमस्कार। र अब म आज एउटा जानी नजानी भए पनि एउटा भजन गाउँदैछु। मेरो छोरासँग यहाँसम्म आउन पाएँ, मलाई धेरै खुसी लागेको छ। मेरो छोराले यस्तै यस्तै सधैँभरि प्रगति गर्दै भुइँमा पहिला त्वमेव त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्ति हृदयरविन्दे भवं भवानी सहितं नमामि। जय हो। अब गुरु शिव शरण। धन्यवाद है। हस् त, धन्यवाद।
धेरै धेरै सम्मान आमा अनि छोरालाई, यति ठुलो महान हृदय बनाउनु भयो, विशेष सम्मानको लागि जोरदार ताली सम्मानको लागि म आग्रह गर्दछु। जय होस्, कल्याण होस्।